अहिले फेरि चर्चा सुरु भएको छ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पार्टी एकताको। प्रतिनिधि सभाको निर्वाचनमा जब एमाले र नेपाली कम्युनिस्ट पार्टीले अपेक्षा गरे भन्दा फरक खालको मत परिणाम पाए, फेरि यी दुई पार्टी एकताका लागि ताम्सिएका छन्। नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचनमा एमाले र नेपाली कम्युनिस्ट पार्टीले जुन खालको मत परिणाम प्राप्त गरे, वास्तवमा यो उनीहरूका लागि पीडादायी थियो। उनीहरूले यो प्रकारको यो खाले मत परिणाम प्राप्त गर्छौँ भन्ने सायदै अपेक्षा गरेका थिएनन्, तर भइदियो त्यस्तै। र अहिले फेरि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पार्टी एकताको चर्चा सुरु भएको छ र यो पार्टी एकताको चर्चामा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चासो राखेका विषयहरू बाहिर आइरहेका छन् र यसमा दोस्रो तहका नेताहरूले काहीँ न काहीँ यो एकताका लागि संवाद गरिरहेको आएको छ। यो सुखद पनि हो। मैले त पहिल्यैदेखि भन्दै आएको थिएँ, नेपालका संसदवादी कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न भएर होइन, एक भएर चुनावमा जानुहोस्। त्यसले एउटा नयाँ सन्देश र नयाँ प्रवाह दिन्छ, जनतामा एउटा उत्साह हुन्छ, कार्यकर्तामा एउटा उमङ्गको सञ्चार गर्छ र तपाईहरू आफ्नो लक्ष्य र उद्देश्यमा पुग्न सक्नुहुन्छ। तर दम्भ, अहङ्कार र घमण्डकै कारण अहिले यो अवस्था आएको हो। हुन त योभन्दा अगाडि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि भारी बहुमतको सरकार थियो। त्यो भारी बहुमतको सरकार लामो समय टिक्न पाएन। त्यहाँ कुनै सिद्धान्त विचारको बहस भएन, त्यहाँ कुनै सिद्धान्त र विचारबीच भनौँ न कुनै मतभेद थिएन। मतभेद थियो त त्यहाँ म नेता कति ठुलो, म कति प्रधानमन्त्री बन्ने, यिनै दम्भ र अहङ्कारका कारण त्यो प्रचण्ड बहुमतको सरकार टिकेन। अन्ततोगत एमाले एमालेका थान्कामा, एमालेबाट पनि एकीकृत समाजवादी अर्को एउटा समूह, नेकपा माओवादी केन्द्र भएर आफ्ना स्थानमा आइपुग्नु पर्यो। तर जब प्रतिनिधि सभाको निर्वाचनमा यो प्रकारको मत परिणाम एमाले र नेपाली कम्युनिस्ट पार्टीले पाए, अहिले फेरि एकताको चर्चा सुरु भएको छ। मलाई के लाग्छ भने यो फुट्ने हो भने यो नजुट्नु, फुट्ने काहीँ न काहीँ त्यो मनसाय र मानसिकता पनि सँगसँगै छ भने, एकतामा काहीँ न काहीँ फुटको पनि अलिकति तुस छ भने पनि एकता नगर्नु। तर साँच्चै एकता गर्ने, त्यो मनदेखि एकता गर्ने हो भने अबको एकतामा एकता सँगसँगै नयाँ नेतृत्वको पनि विषय छ, पुस्तान्तरण र हस्तान्तरण, यो विषयलाई पनि केन्द्र भागमा राख्नुपर्छ। र मेरो पार्टी र म भनेर होइन, हामी र हाम्रो भनेर अगाडि बढ्नुपर्छ। म त अझ भन्छु, एमाले र नेपाली कम्युनिस्ट पार्टी मात्रै होइन, घनश्याम भूषाल नेकपा संयुक्त, विप्लवको नेकपा माओवादीलाई पनि एकै ठाउँमा राखेर यो एकता प्रक्रियालाई अगाडि बढाउँदा सबैभन्दा राम्रो हुन्छ। अब रह्यो विषय के हो भने यसरी एकता भएर जाँदा हिजोकै जस्तो काहीँ न काहीँ मेरो, म, मेरो टिम, मेरो पार्टी, अनि यताबाट पनि त्यही आयो भने फेरि काहीँ न काहीँ त्यो फुटको मनसाय त्यो अप्रत्यक्ष रूपमा त्यहाँ रहेको पाइन्छ नै। त्यसैले साँच्चै एमाले र नेपाली कम्युनिस्ट पार्टी अहिले जुन चर्चा छ बाहिर आएको, एक बन्ने हो भने पार्टी एकता गर्दै गर्दा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भनेको अबको पार्टीको नयाँ नेतृत्व मा भने मैले किन भन्दा अबको पार्टीको नयाँ नेतृत्वमा पुराना नेताहरू विशेष गरेर कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले अभिभावकको रूपमा रहनुपर्छ र अर्को पुस्तालाई नेतृत्वको अवसर दिनुपर्छ। अब त्यो अर्को पुस्तालाई नेतृत्वको अवसर दिइरहँदा पनि कस्तो देखिन्छ भने पटक पटक पार्टीको पनि नेतृत्व गरिरहेका, पटक पटक संसदीय मोर्चामा पनि पुगिरहेका। अब त्यसरी हुँदैन। अब कार्यक्षमताको आधारमा, निष्ठाको आधारमा, इमान्दारिताको आधारमा, विचार र सिद्धान्तको आधारमा र लक्ष्य प्राप्तिलाई भेट्न सक्ने खालको नेतृत्वलाई अबको पार्टी नेतृत्वको रूपमा चयन गर्न सक्नुपर्छ। त्यसैले हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा त्यो दम्भ, त्यो अहंकार, त्यो घमण्डले जसरी काम गरेर पछि आफ्ना थान्कामा पार्टीहरू एमाले भनौँ, अहिलेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बन्यो, त्यस पछाडि टुटफुट। अब नेपालको इतिहासमा कम्युनिस्टहरूले मात्रै होइन, अरूले पनि फुटेका छन्, तर विशेष गरेर फुटमा रमाउने, जुटमा फेरि हौसी हाल्ने काम चाहिँ कम्युनिस्टहरूबाटै सिक्नुपर्छ। अब त्यो कथाको अन्त्य होस्, त्यो अध्यायको अन्त्य होस् र कम्युनिस्टहरू एक बनेर अगाडि जान सक्छन् भन्ने कुरा एउटा सन्देश दिन सक्नुपर्छ। अब एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पार्टी एकता हुँदै गर्दा ठुलो पार्टीको नेता चाहिँ म हुन पाए हुन्थ्यो, यो पार्टीको अध्यक्ष चाहिँ म बन्न पाए हुन्थ्यो, यो पार्टीको उपाध्यक्ष म बन्न पाए हुन्थ्यो, यो भन्दा पनि हामी एक बन्छौँ र हिजो हामीले गरेका गल्ती र कमजोरीलाई अब फेरि कहिल्यै दोहोरिन दिने छैनौँ र जे गर्छौँ त्यो देश हितमा र जनताको हितमा गर्छौँ। हाम्रो एउटा साझा लक्ष्य र उद्देश्य अब हामी सच्चिएर आएका हौँ भन्ने जनतालाई प्रमाणित गर्नु हो भन्ने यो भावधाराबाट उठ्न सक्नु पर्यो। होइन त्यहाँ मेरो पार्टीको यति, तपाईँको पार्टीको यति, हाम्रो सङ्गठन यति भनेर अब हुँदैन। अब मैले फेरि पनि जोड दिन्छु, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई अगाडि राखेर एउटै नीति, एउटै कार्यक्रम, साझा प्रतिबद्धताका साथ पार्टी एकता हुनुपर्छ। उहाँ त पुरानो समयदेखि भनेर मात्रै पनि हुँदैन, उहाँ भर्खरै आउनुभएको तर प्रचुर क्षमता छ भनेर मात्रै हुँदैन। निष्ठा, इमान्दारिता, कार्यक्षमता। र अर्को प्रमुख कुरा के हो भने हिजोका दिनमा पार्टीका विभिन्न पदमा रहेर संसदीय फाँटमा पनि पुगेकाहरूले अब विश्राम लिनुपर्छ भनेको अब क्षमतावान, निष्ठासहितका इमान्दार कार्यकर्ताहरूलाई पार्टीको केन्द्रदेखि ओडासम्म नेतृत्व गर्न दिनुपर्छ। ती साँच्चै कम्युनिस्ट जस्ता हुन्, तिनको बोली र व्यवहार पनि कम्युनिस्ट जस्तो होस्, तिनको जीवनशैली कम्युनिस्टको जस्तो होस्, ताकि अरूले ऊबाट सिकोस्, सही सिकोस्, ठिक सिकोस्, असल सिकोस्। यहाँ सिक्दा त मेरो नेता पनि यस्तै, म पनि त्यस्तै भनेर पनि अलिक कुरो बिग्रेको हो। किनभने हिजो पनि त नेपालमा कम्युनिस्टहरूले सरकार बनाएका थिए नि त, गठबन्धन गरेर होस् कि के गरेर होस् कि ढालेर होस् कि फेरि उठेर होस् कि सरकार त बनाएका थिए। कसको सरकार भन्दा कम्युनिस्टको सरकार, को प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्री, काम पनि त्यस्तै भए त कमरेडहरू। कम्युनिस्टको सरकारले के के गर्न हुन्थ्यो, के के गर्न हुँदैन थियो, कम्युनिस्टको सरकारले कस्ता मुद्दा उठाउँथ्यो, कस्ता कार्यक्रम ल्याउँथ्यो, त्यस्तै भए। अनि कम्युनिस्टका नेता, कम्युनिस्टका प्रधानमन्त्री, कम्युनिस्टका मन्त्रीहरू, कम्युनिस्टका सांसद, कम्युनिस्टका पालिकाका प्रतिनिधिहरू जस्तो हुनुपर्थ्यो त्यस्तै त्यस्तै नै देखियो। देखिएन, सबैमा भन्दिनँ, 100% बेठिक पनि भन्दिनँ, तर अधिकांश त्यस्तो देखिएन। कम्युनिस्टको नेता हो कि अलिकति मन दुख्न सक्ला, अलिक नवधनाढ्य पो हो कि हिजोकै मेरो यो नेता हो कि यो नेता त पुरै बदलिएको अर्कै को मान्छे पो मैले त्यस्तै पो देखेँ कि भन्ने अवस्था त पुगेकै हो। यता हामीले पनि देखेकै हौँ, हामीले पनि हेरेकै हौँ। तर के सबै गलत भए त होइन, तर जति ठिक हुनुपर्थ्यो त्यति भएन। यो प्रतिनिधि सभाको निर्वाचनमा जुन मत परिणाम आयो नि, तपाईहरुलाई मैले पटक पटक भन्दै आएको थिएँ, एउटा सुझाव म जस्ता साना मान्छेको, तपाईहरु एक बन्नुहोस् है, साझा लक्ष्य, साझा उद्देश्य, सामूहिकतालाई विश्वास गर्छ कम्युनिस्टहरू भन्छन्, त्यो सामूहिकतामा अगाडि बढ्नुहोस् भन्दा यस्तै चल्छ हाम्रो अझै 100 वर्ष जस्तो त तपाईहरुले पनि त घमण्ड गर्नुभएको। कतिपय कम्युनिस्ट पार्टीका साथीहरूसँग राम्रो सल्लाह र सुझाव दिँदाखेरि होइन ठिक छ हाम्रो यस्तै हो, अबको 21औं शताब्दीको कम्युनिस्ट पार्टी यस्तै हुन्छ भन्नुभयो। तर जनता के भन्दैछन्, जनताले के सोचिरहेका होलान्, जनताको अपेक्षा के होला, जनतालाई खाँचो के होला, यतातिर तपाईँहरू जानु भएन। भनेको कम्युनिस्टको सरकार त भयो, कम्युनिस्टका प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, पालिकाका मेयर, उपमेयर, अध्यक्ष, वडाध्यक्ष त भए, तर के उनीहरूको जीवनशैली, उनीहरूको व्यवहार कम्युनिस्टकै जस्तो भयो त? भएन। म तपाईहरूलाई नै देखाइदिएर उदाहरण भनिदिन्छु, तपाईँहरू त्यस्तो बन्नु नै भएन, बन्न सक्नु नै भएन। जनताले अवसर नदिएको हो त। यो देशमा सबैभन्दा बढी कसैलाई विश्वास गरे भने कम्युनिस्टहरूलाई विश्वास गरे। किन? राजनीतिक आन्दोलनका हरेक मोर्चाहरूमा जनताले साथ दिए। त्यति मात्र होइन, शान्तिपूर्ण आन्दोलनमा मात्र होइन, सशस्त्र जनयुद्धमा पनि जनताले तपाईँहरूलाई साथ दिए। तर त्यो साथ तपाईँहरूले टुटाउनु भयो, त्यो साथ जनतासँग तपाईँहरूले नै छुटाउनु भयो। जनता त जहाँको त्यहीँ थिए नि। जनताका सपना, जनताका अपेक्षा, जनताका समस्या, जनताका खाँचोमा तपाईँ हिजो जसरी सत्तामा पुग्नुभन्दा अगाडि जुन व्यवहार थियो तपाईँको, जुन जीवनशैली, जुन कार्यशैली थियो, त्यो सरकारमा पुगिसकेपछि पनि त्यस्तै भयो? भएन कमरेडहरू, भएन। आजको परिणाम त्यो पनि हो। तपाईँहरू कम्युनिस्टका नाम जस्तो देखिनुभयो, तपाईँहरूका पार्टीका बोर्डहरू कम्युनिस्ट पार्टीका बोर्डहरू भए, झन्डा कम्युनिस्टको बोक्नुभयो, अलिअलि मात्रै कम्युनिस्ट बन्नुभयो, बाँकी तपाईँ खोइ के बन्नुभयो, के बन्नुभयो, पत्तै नहुने बन्नुभयो। तपाईँ कहिले विचार र सिद्धान्तलाई संश्लेषण र विश्लेषण र बहस भन्नुहुन्छ, पछि त्यही विचार र सिद्धान्तलाई एकातिर थन्क्याइदिनुहुन्छ र विचार र सिद्धान्तै नमिल्नेहरूसँग तपाईँ गठजोड गरिदिनुहुन्छ। तपाईँलाई म कसरी कम्युनिस्ट भन्ने? तपाईँको परिचय मैले कहाँबाट खोज्ने? तपाईँ कहिले क्रान्तिका ठुल्ठुला चाहिँ तपाईँ भनौँ न ती आदर्शका डङ्का पिट्नुहुन्छ, अन्तत्वगत गएर तपाईँ चुनावमा पनि अर्को पार्टीको चुनाव चिन्हमा तपाईँ मतदान गर भन्नुहुन्छ। मैले तपाईँको कम्युनिस्टलाई कहाँबाट बुझ्ने? वास्तवमा भएको यस्तै थियो, भएको यही हो। किनभने तपाईँ कम्युनिस्ट जस्तो देखिनु भएन। जस्तो मैले तपाईँलाई कञ्चन कम्युनिस्ट भनेको आम जनताले तपाईँलाई जस्तो, तलका कार्यकर्ताले जस्तो तपाईँलाई कञ्चन कम्युनिस्ट, स्निग्ध कम्युनिस्ट जस्तो देख्न चाहेका थिए, तपाईँ त्यस्तो बन्न सक्नु भएन। तपाईँको कारणले बन्न नसक्नु भएको। जनताले तपाईँलाई हेरिरहेका थिए, हेर्दा हेर्दै तपाईँ त नचिनिने हुनुभयो, नचिनिने मात्रै हुनु भएन, उसलाई पनि तपाईँले नचिन्ने हुनुभयो। कसरी बन्छ त बात? त्यसकारण ठिक छ, फेरि पनि यो प्रतिनिधि सभाको निर्वाचनको धक्काले नै भन्नुपर्छ। त्यो धक्काले एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच फेरि पार्टी एकताको चर्चा सुरु भएको छ। राम्रो हो, एक बन्नुहोस्। मैले अघि पनि भने, घनश्याम भूषाल पनि त्यहाँ बोलाउनुहोस्, विप्लवलाई पनि त्यहीँ अटाउनुहोस्, एक बनेर जानुहोस्। तर मेरो भनेर होइन नि, हाम्रो भनेर जानुहोस्। हाम्रो भन्दै जानुभयो भने तपाईँको पार्टी पनि राम्रो हुँदै जान्छ, जनताले फेरि तपाईँलाई विश्वास गर्न सुरु गर्छन्। तर कतिखेर जतिखेर तपाईँले जनताको विश्वास जित्ने ती व्यवहारबाट प्रमाणित गर्न सक्नुहुन्छ। गफले अब हुँदैन, तपाईँ व्यवहारमा, तपाईँको काममा त्यो देखिनु पर्यो, तपाईँको जीवनशैलीले त्यो देखाउन सक्नु पर्यो। लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ, यही गीत गाउनु भएको होइन। पछिल्लो समयमा फेरि पनि त्यही गीत, अहिले पनि त्यही गीत छ, त्यही गीत चल्छ। किनभने अवस्था उस्तै छ कमरेड, अवस्था उस्तै छ। लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ। कसरी हुन्छ त? ठिक छ, तपाईँहरू एक बन्ने कुराले एउटा कम्युनिस्ट एकतामा नयाँ सन्देश गएको छ। एक बन्नुहोस्, हाम्रो भन्नुहोस्, राम्रो हुनुहोस्, जनताको विश्वास जित्नुहोस्। तर फेरि पनि म दोहोऱ्याउँछु है, अब कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले लगायतका नेताहरूले अभिभावकीय त्यो भूमिकामा रहनुपर्छ। क्षमता अनि निष्ठा, इमान्दारिता कम्युनिस्ट जस्ता देखिने मात्रै होइन, व्यवहारमा पनि प्रमाणित हुने केन्द्रदेखि ओडासम्मको नेतृत्वलाई ल्याउनुहोस्। हिजोको जस्तो जसले आरती गाइदो तपाईँको छेउछाउमा आएर अब हुँदैन। तपाईँले तिनी आरती गाउनेहरूलाई मात्रै आफ्नो सम्झिनुभयो, तर जीवनभर रगत पसिना बगाएर जनता र देशको पक्षमा समर्पित भएका अझै पनि तपाईँका हजारौं तपाईँका कार्यकर्ताहरू गाउँको कुनै कुनामा एक्लै टोलाइरहेको तपाईँले हेर्न आउनुभयो, एकछिन आएर धाप मार्नुभयो, फर्केर जानुभयो। त्यो भोकोलाई धाप मारे कि अगाएकोलाई धाप मारे भनेर विचार गर्नुभयो? गर्नु भएन। आजको परिणाम पनि त्यही हो। तपाईँ महँगा गाडीमा हिँड्नुभयो मन्त्री बनेर, सांसद बनेर, त्यही गाडीको धुलोले तपाईँको सहयोद्धालाई पुर्दै लगो, छोपिदिँदै लगो। तपाईँ अगाडि बढ्दै जानुभयो, त्यो धुलो उसले पुस्दै गयो, तर तपाईँले त्यो गाडीबाट त्यो सहयोद्धालाई देख्नु भएन। कसरी हुन्छ त? फेरि पनि तपाईँहरू सच्चिएर आउनुपर्छ, सच्चिनुपर्छ तपाईँहरू। फेरि पनि भन्छु, कतिपय नवधनाढ्यको अनुहारमा आउनुभएको छ। अब त्यो अनुहार तपाईँका असल कार्यकर्ता र जनताले त्यो अनुहार हेर्न होइन, अब नयाँ नयाँ अनुहार, आफू जस्तै देखिने अनुहार चाहेका छन् कम्युनिस्ट पार्टीको नेतृत्वमा। यदि त्यसरी तपाईँहरू आउनुभयो भने जनताले फेरि विश्वास गर्छन्, आउनु भएन त्यही अनुसारको तपाईँलाई पुरस्कार दिन्छन्। हस्।